हाटडाँडातिर पनि बाटो चाहिँ खत्तम नै बनाएको रहेछ यतिखेर होइन। अब हिलो प्लस उता बाटो गाडी पनि आउँदो रहेछ। पारीको गाउँ चाहिँ बसेरी रहेछ, बुइपा बसेरी। हाम्रो राजेश पायल राई अहिले चाहिँ भोइस अफ नेपालको चाहिँ एउटा जज हुनुहुन्छ, बुइपाको हुनुहुन्छ। बुइपा बसेरी भन्ने गीत चाहिँ उहाँले नै गाउनुभएको हो, त्यही भएर उहाँलाई सम्झिन मन लाग्यो हाम्रो। What's up lovely people, welcome back to my YouTube channel Sushil Vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। पङ्की दाइ कता जानुभएको हो नाना? अब चाहिँ न्यू भ्लग स्टार्ट भयो होइन।
के हुन्छ वान डे
अनि पङ्की दाइ कता जानुभएको? हामी चाहिँ खानडाँडा जाने भनेको, पङ्की दाइ यता जानुभयो। अब कता लाग्ने हामी, के गर्ने? ओके, वाच टिल एन्ड, अन्तिमसम्म हेरेर चाहिँ सुशील भ्लगलाई साथ दिनु होला है त। ओके, बिच बजारमा चाहिँ बाटो नभएको कारणले गर्दाखेरि हामी तल्लो बाटो जाँदैछौँ। हामी चाहिँ अहिले यो के अरे के डाँडा अरे तिप्सालुङ चुङ डाँडामा छौँ।
तिप्सालुङचुङ चुङ डाँडा भन्छ।
पहिले पहिले चाहिँ लभ डाँडा भनेर पनि चिन्थ्यो, अनि अल्छे ढुङ्गा पनि भनेर चिन्छ अहिले चाहिँ होइन।
यसको रियल नाम चाहिँ अल्छे ढुङ्गा, अल्छे ढुङ्गा।
अनि सो अहिले चाहिँ हाम्रो मिटअप गोइङ अन होइन। अनि त्यस पछाडि हाम्रो पछाडि पङ्की दाई देखिसक्नु भएको छ।
यो
अनि मैले चाहिँ ड्रोन पनि भन्नाले पनि हाम्रो पङ्की दाईले ड्रोन पनि उडाइसक्नुभयो होइन, बब्बाल उडाउनु भयो।
नभन्नु नि।
अनि त्यहाँदेखि हाम्रो मेनुकाना र म चाहिँ हेरिराख्यौँ अघिदेखि होइन। अनि त्यहाँदेखि बब्बाल उडाउनु भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने कमेन्टमा चाहिँ पुरा दामी लाग्यो भनेर लेख्न सक्नुहुन्छ। र कमेन्ट गर्नु चाहिँ पैसा लाग्दैन गाइजहरू होइन। हेरे जतिकै
I feel so lucky to अब सुशीलको फ्रेममा आउँदा है।
खुसी लाग्यो मलाई, झन् ओभर दामी लाग्यो। पङ्की दाई के भन्नु छ
मलाई त झन् सुशीलकोमा आजदेखि भाग्य नै चम्किन्छ जस्तो लागिरहेछ। उसको फ्रेममा आउनु पाउँदा सुशील भाइ केही होला जस्तो छ। सुशील भाइको भ्युवर्सहरूले मेरोमा आएर केही गरिदिनुहुन्छ जस्तो लाग्दैछ है धमाल। अनि यहाँको यो तिप्सालुङचुङ पार्क कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि हेरेर प्रतिक्रिया दिनुहोस्।
है त।
अनि यहाँ चाहिँ कस्तो छ भने हाम्रो युगौँ युगदेखिको एउटा साकेला थान छ क्या। यो ब्याकग्राउन्डको चाहिँ यो चाहिँ हाम्रो साकेला थान हो। तर यसको हिस्ट्री चाहिँ कस्तो छ भने आजभन्दा अब 200-300 वर्ष अगाडि या 500-700 वर्ष अगाडि भनौँ न, हाम्रो पुर्खाहरू चाहिँ यो साकेलामा काटाकाट गरेर मारामार गरेको रे। सो अनि धामीहरू काटाकाट गरेर मारामार गरिसकेपछि यो साकेला बन्द भएको, अहिले चाहिँ अनि बन्दैछ। यहाँ अनि एकचोटि साकेला गर्नु खोजेको थियो। अनि यहाँ चाहिँ कस्तो भने यहाँ गाउँको मान्छेहरू मऱ्यो रे। सो अनि अहिले चाहिँ गर्दैन साकेला। तर यहाँ चाहिँ एकदमै बवाल छ यो ठाउँ चाहिँ। अनि हाम्रो कस्तो भने चेर्पा बसेकाको राईहरूको चाहिँ यो चाहिँ खासमा मान्छेलाई गाड्नु राखेको ठाउँ हो क्या, कबरस्थानको लागि राखेको जग्गा हो। अहिले चाहिँ पार्क बनाएको छ, अति सुन्दर छ।
भ्लगरहरूसँग हिँडिसकेपछि चाहिँ आफूले छुट्याएको जुन इन्फर्मेसनहरू हुन्छ नि, हो त्यो इन्फर्मेसन चाहिँ आउँछ, त्यसमै खुसी लाग्छ। अनि मिटअप पनि एकदम मैले भनिसकेँ। अब चाहिँ हामी जाँदा जाँदै हाम्रो उता के अरे हामी मेन डेस्टिनेसन जाँदा जाँदै भेट्नेछौँ होइन दाइ?
मेन डेस्टिनेसन हजुर पुगेर अनि खानी डाँडामा पनि अति सुन्दर देखाउँछु। यो त केही पनि होइन, त्यहाँ गएपछि झन् दमदार दमदार प्रस्तुतिहरू आउनेछ, हेर्दै गर्नुहोस्। Keep watching, keep supporting.
कस्तो राम्रो दाँत हौ पङ्कीको।
ओके नाना,
हजुर,
मेरो कि पङ्की दाइको?
पङ्कीको
ओके, जाँदा जाँदै भेटौँ है त गाइज। अब केही क्षण पश्चात हामी भेटिहाल्छौँ। बाटो त कस्तो खत्तम रहेछ हौ। हजुर,
सुमी जस्तो बाटो गएको तिमी त बेहोस भइसकेको।
म बेहोस हुन्थेँ त्यहाँनिरको, मैले गाडी बाटो देख्दा नै म खत्ता ऊ भएको। यो चाहिँ खोटाङको भानुचोक गाइज। अब यहाँदेखि उता चाहिँ हाम्रो हटिया डाँडा जान्छ। हाट डाँडातिर पनि बाटो चाहिँ खत्तम नै बनाएको रहेछ यतिखेर होइन। अब हिलो प्लस उता बाटो गाडी पनि आउँदो रहेछ। के गर्ने, खत्तमै भइहाल्यो नि। यहाँ तलतिर चाहिँ के थियो हामीले खिच्दियौँ, सरी। ओहो यो गयो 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 गुरुजी, गयो गयो गयो। हामी चाहिँ अहिले हाट डाँडामा आइपुगेको छौँ। हाट डाँडामा यो दिक्तेलको बाटो चाहिँ कहिले बनाउने हो? तीर्थराज हाम्रो दाजु कहिले बाटो बनाउने? मेयर हामीले बनायौँ त तपाईँलाई, बाटो चाहिँ कहिले बनाउने हो? काम स्टार्ट गरिहाल्नु पर्यो के होइन? यसको स्याभेज एन्सर तपाईँको पर्खेको छु मैले होइन। स्याभेज एन्सर दिनुहुन्छ जस्तो लागेको छ मलाई। काम पनि गर्नु पर्यो नि। ओहो हाट बजार त ओभर दामी बनाइसकेछ हौ, आमामामा व्यवस्थित भइसकेछ। साथ दिनु छ होला मलाई लाग्दैछ। अब यी केटाकेटीहरूलाई चाहिँ मजाले बाटो हिँडाउँदाखेरि पक्रेर हिँडाउनुपर्छ भनेर म जहिले नि भन्छु, तर यो मेरो भ्लगै हेर्नुहुन्न रहेछ कसैले, त्यही भएर कसैले ज्ञान लिनु भएन। Okay, you can do it Panki दाई, you can do it. Yes, दाइकैतिर ल्याइदिउँ भनेको त अलिकति कस्तो भयो। You can do it Panki दाई, यस। बबाल हिलो तल्लोपट्टिको बाटो जतिको, तल्लो बाटो जतिको नाना अलिक हिलो छैन होला। उतापट्टि त हिलै हिलो छ भन्ने कुरा सुनेको थिएँ, यतापट्टिको चाहिँ काम फेरि पर्मानेन्टली भयो मेरो। तीव्र गतिमा चाहिँ एकदम जाँदै रहेछ, काम भइराखेको रहेछ। पर्मानेन्टली त कति हुन्छ मेरो, अस्ति नै पनि ल ल फेरि ल ल हाई फेरि गयो। यो वर्ड नै हार्ड रहेछ, मैले अब म उच्चारण नै गर्दिनँ। ओहो सनसेट, वाउ गाइज बब्बाल। अन्त दामी देखिरहेछ दाइ, हो त मैले हेर्दैछु देख्दैछु दाइ, बबाल। तल साप्सु खोला पनि देखेँ, वाउ वाउ यार। यहाँ ओके, हामी चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो खानडाँडा एयरपोर्टमा यो चाहिँ सेकेन्ड टाइम हो म आएको। फर्स्ट टाइम चाहिँ पहिले सानोमै आएको थिएँ होइन। यहाँनिर चाहिँ हाम्रो राष्ट्रपति कप भएको थियो, हो त्यतिखेर आएको थिएँ। अनि अहिले चाहिँ second time, this one is second time होइन। सेकेन्ड टाइम आउँदाखेरि एकदम खुसी लागिरहेछ। आहा, यो पारीको गाउँलाई के भन्छ नाना? बसेरी, बुइपा बसेरी लाएको माया छुटाउ कसरी। पारीको गाउँ चाहिँ बसेरी रहेछ, बुइपा बसेरी। हाम्रो राजेश पायल राई अहिले चाहिँ भोइस अफ नेपालको चाहिँ एउटा जज हुनुहुन्छ, बुइपाको हुनुहुन्छ। बुइपा बसेरी भन्ने गीत चाहिँ उहाँले नै गाउनुभएको हो, त्यही भएर उहाँलाई सम्झिन मन लाग्यो। हाम्रो एउटा कलाकार। सबै सबै जिल्लाको एयरपोर्ट जाने बाटो चाहिँ एकदम राम्रो हुन्छ, तर हाम्रो चाहिँ यी एयरपोर्ट जाने बाटो अरे खत्तम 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 गाइज, खत्तम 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 खत्तम। ल निक्लिनुहोस् नाना एकचोटि।
खत्तम खत्तम। यहाँनिर अलिकति डेन्जर बाटो रहेछ र नानालाई निकालेँ मैले। ओके नाना लु बस्नुहोस्। हु पङ्की दाईलाई चाहिँ हिलो छेपिदिएँ होला सायदै मैले, ठिकै हो। अब सफा कपडा डट्टी बनाएर लाउनु परेन, डट्टी बाटोमा हिँडेपछि होइन। आमामामामा बाटो त के हो यो, एयरपोर्ट जाने बाटै हो यो। हैट खत्तम है खत्तम खत्तम। फेरि यहाँनिर ट्र्याक्टर राखेको रहेछ, छिट्छ छिट्दैन छिट्छ। ओहो फाइनल्ली हामी आइपुग्यौँ। ओहो so look at this guys views है, अब दामी दामी छ। अनि हाम्रो चाहिँ मेनुका नाना त्यहाँनिर हुनुहुन्छ, बनाउनु हुँदैछ अनि फोटो खिच्नु हुँदैछ क्यारे। अनि पङ्की दाई पनि त्यहाँनिर पुरा फोटो खिच्नु हुँदैछ। अनि this is our Manmaya Rai विमानस्थल, खानी डाँडा भनेर चाहिँ चिनिन्छ होइन यसलाई।
यो चाहिँ हाम्रो दिक्तेल बजारको सदरमुकामदेखि सबैभन्दा नजिकको दूरीको एयरपोर्ट हो।
एयरपोर्ट
अनि अहिलेको सुन्दरता चाहिँ यस्तो सुन्दर छ कि यो सुन्दरता देखेर चाहिँ कसम होला म चाहिँ भाइ फिदा भएँ होइन। यस्तो सुन्दर छ कि कसम होला जति वर्णन गरे पनि कमै हुन्छ होला क्या होइन।
म पनि त्यही हो, कमै हुन्छ एकदम एकदम एकदम।
यो थोप्लाभन्दा पनि सुन्दर छ क्या होइन, मेरोभन्दा त अलिकति कमै छ है।
तपाईँको चाहिँ। So guys, it's easy to say hi, hard to say goodbye. So गाइजहरू next time next ब्लगमा भेट्ने बाचा गर्दै आजको यो राइड, आजको मिटअप एकदम बवाल थियो होइन। मेरो लागि एकदम प्रिसियस, उहाँहरूको लागि पनि त्यस्तै रह्यो होला म आशा गर्छु। भनिदिनु त कस्तो रह्यो तपाईँको?
मेरो लागि त झन् अति बवाल दामी, यो त नेक्स्ट लेभल नै रमाइलो थियो। अनि thank you so much for सुशीलको video हेरिदिनु भएकोमा। Live your life, live your dream, boom.
Okay नाना पनि एकदम ठिक छ होला होइन। Okay, bye bye everyone.